नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 12औं डबलीमा स्वागत छ। म विमला
र म सुरेश।
सुरेश, हामी 12औं डबलीमा आइपुग्दा कोरोना संकटका बेलाका कुरा सुनेर धेरै श्रोताले हामीलाई साथ दिनुभएको छ। त्यसका लागि हामीले श्रोतालाई धन्यवाद दिनुपर्छ कि कसो?
हो नि विमला, यो डबली मार्फत कोरोनाको बेलाका हाम्रो अनुभव र कुरा एकअर्कामा बाँड्ने यो प्रयासलाई इमेल मार्फत आफ्नो कुरा पठाई हौसला दिनुभएकोमा झन धेरै धन्यवाद।
हामीले 12औं श्रृङ्खलासम्म आइपुग्दा फरक फरक क्षेत्रका मानिसहरूको भोगाईहरू सुनाएका छौँ अनि ती विषयहरूमा चर्चा पनि गरेका छौँ नि।
हो नि, डबलीमा हामीले विविधता प्रस्तुत गर्ने प्रयास गरेका छौँ। बरु अब आज चाहिँ के विषयमा कुरा गर्ने हो विमला?
सुरेश, यता सुन त, आज चाहिँ मलाई अझै फरक विषयमा कुरा गर्न मन छ।
फरक भनेको कस्तो नि? कोरोना कहर भन्दा बाहिरको विषय पो हो कि?
होइन, यो बेला हामी कोरोना भन्दा पर त जानै सक्दैनौँ नि सुरेश, विषय कोरोनासँग सम्बन्धित नै छ।
अब सिधै विषयमाथि नै छलफल गरौँ न त विमला।
हुन्छ सुरेश, विश्वमा महिला र पुरुषको पहिचान छ। अन्य समूहका मानिसमाथि आजसम्म पनि विभेद भइराखेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संकटमा उनीहरूको भोगाईको बारेमा पनि हामीले कुरा गर्नुपर्छ भनेर सोचेकी छु।
भन्छन् नि, सञ्चार माध्यम आवाजविहीनहरूको आवाज हो। हामीले उनीहरूका विषयमा छलफल गर्न सकिहाल्छौँ नि विमला। यो विषयमा छलफल गर्दा उनीहरूका सवालमा आम श्रोताको चासो पनि हुन सक्छ।
सुरुमा म तथ्याङ्कतिर लागे सुरेश। नीलहिरा समाज नेपालका अनुसार नेपालमा अहिले तेस्रो लिङ्गी तथा समलिङ्गीको संख्या 9 लाख छ। त्यसमध्ये थोरैले मात्र परिवारको साथ पाएका छन्। परिवारको साथ नपाउँदा उनीहरूलाई हेर्ने दृष्टिकोण समेत राम्रो बन्न सकेको देखिँदैन।
यसमा त राज्यको पनि दोष होला नि विमला।
होइन सुरेश, राज्यभन्दा पहिला परिवारका सदस्यका लागि ठूलो परिवार हो, त्यसपछि राज्यको पनि भूमिका हुन्छ। अनि सुन त, यस विषयमा हाम्रो दृष्टिदोष पनि एउटा कारण बनेको छ।
जन्म दिने आमा बुवा, दाजुभाइ र दिदीबहिनीले परिवारमा माया नगरेका मान्छेलाई समाजले त फरक दृष्टिले हेर्ने नै भयो नि। त्यसैले त उनीहरू आफ्नो क्षेत्र भनेको होटल, रेस्टुरेन्ट, डान्स बार, सडकलाई नै ठान्छन्। पछिल्लो समय चाहिँ कतिपय उद्योग र व्यापारमा पनि लागेका छन्।
हो सुरेश, पछिल्लो समय केही केही परिवर्तन चाहिँ भएकै छ।
यो परिवर्तनका लागि 2070 सालमा सर्वोच्च अदालतले गरेको ऐतिहासिक फैसला पनि कारक लाग्छ विमला मलाई त। सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यकका विषयमा त्यति बेला महत्त्वपूर्ण फैसला गरेको थियो।
हो नि, त्यो त एउटा महत्त्वपूर्ण फैसला थियो। यो समुदायको अधिकारका लागि पूर्व सांसद सुनिल बाबु पन्त, नीलहिरा समाजकी अध्यक्ष पिङ्की गुरुङ, तेस्रो लिङ्गी अधिकारकर्मी आनिक राणा लगायतले संयुक्त रूपमा प्रधानमन्त्री, गृहमन्त्री र सबै सिडिओ कार्यालयलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि नै यो फैसला भएको थियो सुरेश।
ए, यो विषयमा त तिमीलाई सबै थाहा रहेछ त।
तिमी पनि चासो राखेपछि केही केही विषय त थाहा भइहाल्छ नि सुरेश।
हो त नि है। अब चाहिँ हामी लकडाउनमा यो समूहका साथीहरूले भोगेका पीडा र अनुभवका विषयमा कुरा गरौँ न त विमला।
हुन्छ, म पनि त्यही सोच्दै थिएँ सुरेश। आज मैले कोरोना सङ्कटपछि भएको लकडाउनको समयमा यो समुदायका व्यक्तिले भोगेको पीडाको एउटा प्रतिनिधि सामग्री ल्याएकी छु। पहिला त्यो सुनौ अनि अरू गफ गरौँ, हुँदैन?
भइहाल्छ नि विमला, त्यो भोगाई चाहिँ कसको हो नि?
यो भोगाई 26 वर्षीय आयना लामाको हो। यो उहाँको परिवर्तित नाम हो। उहाँले आफ्नो भोगाई हामीसँग साटेर आफ्नो परिचय गोप्य राख्न भन्नुभएको छ। लकडाउन अघि काठमाडौँका बार र रेस्टुरेन्टमा नाच्ने उहाँले लकडाउनपछि बेरोजगार बन्दाका पीडा र त्यो समयमा भोगेका तीता अनुभव हामीसँग साट्नु भएको छ। सुनौ है।
ए हो र, ठिक छ त। उहाँले आफ्नो परिचय गोप्य राख्न चाहनु भएको भए त हामीले त्यसलाई सम्मान गर्नु नै पर्छ नि। अब चाहिँ भोगाई नै सुनौ न त विमला।
हुन्छ, अबको पालोमा हाम्रो साथी दिपज्योति श्रेष्ठको आवाजमा ट्रान्स वुमन भन्न रुचाउने आयना लामा नाम परिवर्तनको लकडाउन अनुभव सुनौ है त। आयनाजीको यो अनुभव वैशाख 11मा सागर चन्दजीले गर्नुभएको कुराकानीमा आधारित छ।
मेरो नाम आयना लामा। आयना मेरो परिवर्तित नाम हो। 26 वर्षकी भएँ म। म ट्रान्स वुमन हुँ। म पछिल्लो एक वर्षदेखि मेरो पार्टनर राघव शाहसँग लाजिमपाटमा भाडाको कोठामा बसिरहेकी छु। रेस्टुरेन्ट र बारमा नाच्ने काम गर्छु म। लकडाउनले हाम्रो काम खुसियो। एक महिना पुगिसक्यो लकडाउन भएको। कोठामा लकडाउनको पहिलो हप्तामै खाना सकियो। खाना सकिएदेखि हामी साथीहरूको कोठामा खाना खाइरहेका छौँ।
लकडाउन कहिले खुल्ने हो थाहा छैन। कोठामा रासन छैन, कसरी बाँच्ने, बाहिर निस्कन पाएको छैन। खाना खान साथीकोमा जानुपर्छ। रोजीरोटी सकियो, धेरै तनाव छ। कोठामा खाना सकिएपछि खाना खोज्दै साथीको कोठामा जान पनि सजिलो छैन। कोठा बाहिर निस्कने बित्तिकै घरबेटीले गाली गर्न सुरु गर्छन्। बाटोमा पुलिसले भेट्यो भने कुट्छन्। साथीहरूकोमा खाना खान गयो, फर्केर आउँदा कहिले त घरबेटीले मूल ढोकामा तालचा लगाएको हुन्छ। भोको पेटमा घरबेटीको गाली र किचकिच सुनेर झन तनाव हुन्छ। बाहिर निस्क्यो, भित्र आयो, गाली गर्छन्। उनीहरू जस्तो भरिपूर्ण छैनौँ हामी, अह छैनौँ। पेट भर्न भए पनि साथीहरूको कोठामा जानै पर्यो। रहरले त कहाँ गएका हौँ र, हामीलाई पनि त डर लाग्छ। बेला यस्तो छ, तर के गर्नु? भोको पेट कति दिन थुनिएर बस्न सक्नु? दिमागले यस्तो अपमान कति सहनु? अब मरे नि मरोस्, घरभित्रै बस्छु भन्छु, पेट मान्दैन। भोको पेट कतिन्जेल नै शान्त बस्न सक्छ र? अनि जति नै गाली किचकिच र अपमान सहेर पनि यो बन्द सहरमा बाहिर निस्कने हिम्मत बटुल्छु। भाडा तिर्न नसक्ने भए घर छोडेर जाँदा हुन्छ भनेको छ घरबेटीले। एउटा कोठाको 7,000 रुपियाँ तिर्नुपर्छ। जसरी भए पनि भाडा देऊ भन्छन्, नदिए त निकाल्छन्। दुईचोटि भाडा मागिसक्यो, अहिले काम छैन पछि दिन्छु भन्दा पनि मानेका छैनन्। भएको पैसा सकियो, खानै मुस्किल भइरहेको बेला भाडा कसरी तिर्नु? यतातिर राहत बाँडेको थाहा पाएर राहत लिन जाँदा पनि हामीलाई राहत दिएनन्। नागरिकता भएकालाई मात्र राहत दिने भने अरू बेला पनि हामीमाथि विभेद नै गर्थे। अहिले त झन् बढी नै विभेद गर्न थालेका छन्। राहत लिनलाई नागरिकता ल्याऊ भन्छन्, हामीसँग नागरिकतै छैन। मैले निरन्तर हर्मोन ट्रान्सम्यान वुमनले सेवन गर्ने एक प्रकारको औषधि लिनुपर्छ। डाक्टरले तोकेको समयमा हर्मोन लिन नपाउँदा अहिले स्वास्थ्य समस्या देखिएको छ। छिटो छिटो रिस उठ्ने, जिउ र ढाड दुख्ने समस्या हुन थालेको छ। कतिखेरै त मर्छु कि जस्तो लाग्छ। पैसा नभएर औषधि किन्न सकेकी छैन। भन्छन् कठिन समयले मान्छेलाई बलियो बनाउँछ अरे, तर खै हामीलाई त सजिलो समय कहिले आएन हो। लड्न पनि के केसँग लड्नु? कहिले आफ्नो परिचयको लागि लड्नु परेको छ, कहिले आफ्नो आत्मसम्मानको लागि, त कहिले नागरिक बन्नको लागि लड्नु परेको छ, कहिले आफ्नै परिवारसँग लड्नु परेको छ, कहिले समाजसँग लड्नु परेको छ, त कहिले राज्यसँग। तैपनि हामी हिम्मत नहारी लडिरहेकै थियौँ। तर यो कोरोना कहरले झन् अर्को लडाइँ लड्न सिकायो, भोक र तिर्खासँगको लडाइँ। रोजीरोटी सकिँदा अनि कसैको सहारा नपाउँदा कसरी बाँच्ने भन्ने लडाइँ। हामीलाई कसैले हेर्दैनन्, आफ्नो मान्छे भन्ने कोही छैन जस्तो हुन्छ। यस्तै हो हाम्रो जीवन। घर जान पाएको भए त हुन्थ्यो जस्तो लाग्छ, तर घरमा पनि उस्तै त हो नि। यो लकडाउन बढ्यो भने त म पागलै हुन्छु होला। राहत छैन, पानी किन्ने समेत पैसा छैन। खासमा अहिले हामीले भोगिरहेको यो विभेद कोरोनाभन्दा डेञ्जर छ।
कानुनी रूपमा शक्तिशाली भए पनि समाजमा उनीहरूको पीडादायी भोगाई चाहिँ निकै दुःखद छ है विमला। विश्व कोरोनाको सङ्कटमा छ, तर यो भोगाईमा कोरोना भन्दा समाजले गर्ने व्यवहारलाई खतरा भनेको कुराले चाहिँ मेरो मनै छोयो के।
हो नि सुरेश, सबै कुरा मान्छेको बसमा हुँदैन। यसमा उनीहरूको दोष पनि के नै छ र? समाजमा यसरी विभेद नै गर्नुपर्ने गरी त होइन त?
त्यही त भनेको विमला, त्यसमाथि काठमाडौँमा डेरामा बस्नेका दुःख छुट्टै हुन्छन्। लकडाउनले डेरावासीका दुःखमा घरबेटीको आतंक नै थपिदियो। त्यसैले त समाजले राम्ररी हेर्न नसक्ने समुदायका मान्छेलाई लकडाउनले त अझ पीडामाथि पीडा थपिदियो नि।
हो नि सुरेश, यो त लकडाउन सुरु हुँदाको भोगाई हो। 3 महिनासम्म लकडाउन भएसँगै कोरोना सङ्कट नेपालमा सुरु भएको पनि करिब 10 महिना पुगेको छ। यो समयसम्म आइपुग्दा मान्छेका दुःख कति थपिए होलान्।
कोठामा खानेकुरा सकिएपछि साथीकोमा कति दिन खाना खाए होला।
अझ साथीकोमा जाँदा र आउँदा प्रहरीको लाठी खानुपर्ने, यो त साह्रै अन्याय नै हो नि विमला।
हो नि, त्यसरी एक छाक खाएर कोठा फर्किँदा घरबेटीले मूलगेटमै ताला लगाएर प्रवेश नदिँदा र कोठामा पस्दै गर्दा गाली र किचकिच गर्दा कति तनाव बढ्थ्यो होला। सपनाको सहर काठमाडौँले पनि कति दुःख दिएको हो मान्छेलाई।
भोगाई पनि कस्तो कस्तो हो, सरकारले बाँडेको राहत समेत उनीहरूले नपाउने, त्यति मात्र होइन, निरन्तर लिनुपर्ने औषधि समेत नपाउनुको पीडा हामीले गफ गरे जस्तो मात्र हुँदैन होला है विमला।
सुरेश, समस्याको मात्र कुरा नगर न, यो समुदायले भोगेको कोरोनाभन्दा डरलाग्दो विभेदको अन्त्य चाहिँ कसरी गर्न सकिएला?
विभेद भन्ने कुरा एकसाथ अन्त्य हुँदैन रहेछ विमला, तर यो विषयमा मान्छेसँग पूर्ण रूपमा जानकारी चाहिँ आवश्यक पर्दो रहेछ। सबै मानिसले उनीहरूलाई राम्ररी चिनेपछि मात्र राम्रो व्यवहार गर्न सक्छन्। हामीले सबैलाई यो विषयमा खुलेर कुरा गर्ने मौका दिनुपर्ने रहेछ। जुन कुरालाई हामी लुकाउँछौँ नि, त्यही सानो कुराबाट समाजमा ठुलो विभेद हुन्छ। सबै मानिस एकै हौँ भन्ने अनुभूति सबैले गर्न सक्ने वातावरणको सिर्जना समाजदेखि सरकारसम्मले गर्नुपर्छ।
सही भन्यौ सुरेश, विभेद एउटाको पहलले मात्र सम्भव हुँदैन। यो सामूहिक प्रयास र लामो सङ्घर्षबाट अन्त्य गर्न सकिन्छ, तर आफ्नो लडाईँलाई कहिल्यै लड्न छोड्नु हुँदैन।
आफ्नो तर्फबाट त उनीहरूले निरन्तर प्रयास गरिराखेका रहेछन्। अरूले पनि उनीहरूको आवाजमा होस्टेमा हैँसे गर्न सघाउनु पर्ने रहेछ विमला। सामान्य विषयलाई ठुलो बनाएर भन्दा पनि त्यसलाई सामान्य ढङ्गबाटै समाधान गर्नु पो राम्रो हुन्छ त।
हो त नि सुरेश, आज तिमीसँग फरक विषयमा कुरा गर्न पाएर साह्रै खुसी लागेको छ।
एकदमै नयाँ विषय त होइन विमला यो, तर धेरै मान्छेका पीडामाथि आज हामीले बहस गरेका छौँ। थप बहस अन्य अन्य श्रृङ्खलामा पनि गर्नुपर्छ कि कसो?
ओहो, समय त सकिने लागेको छ सुरेश, अब आजलाई चाहिँ बिदा माग्नुपर्छ।
हुन्छ विमला, हेर न, अहिले अझ कोरोना भाइरसको नयाँ प्रजाति युरोपतिर फैलिरहेको चर्चा छ। त्यसैले पनि सावधानी अपनाउनु चाहिँ नछोडौँ है।
ल ल सुरेश, यो विषयमा अर्को बसाइहरूमा छलफल र चर्चा गर्दै गरौँला।
हुन्छ विमला।
हामीलाई पोडकास्टमा सुनेर तपाईलाई कस्तो लागिरहेको छ? जुनसुकै प्लेटफर्मबाट तपाई हामीलाई सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो भन्नुहोला है। यदि राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला र केही प्रतिक्रिया र सुझाव भए हामीलाई podcast@tannerichaso.net मार्फत भन्नुहोला है। हामी तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाको प्रतीक्षा गरिरहेका छौँ।
तपाईलाई लाग्ला हामीले यो कोरोना कहरलाई बिर्सेर अगाडि बढ्न खोजिरहेका छौँ, फेरि यिनीहरू के के भनेर यही कुरामा अल्झाइराखेका छन् भनेर तपाईलाई लाग्न सक्छ। हामीलाई लाग्छ कठिन समयले मान्छेलाई झन बलियो बनाउँछ। यो कहरमा हामीले धेरै कुराहरू देख्यौँ, भोग्यौँ। कतिपय कुराहरूले व्यथितिहरू पनि झल्कायो, कति कुराहरूले हामीलाई बलियो पनि बनायो, कति कुराहरू समाजमा अझै यथावत रहेको प्रेम, सद्भाव, एकताको पाटोलाई पनि यो महामारीले देखायो। यो कुराहरूले अर्को विपदको लागि हामीलाई तयार बनाओस् भनेर पनि हामीले यो कुराहरूलाई दोहोऱ्याइरहेका छौँ।
हो नि, ए साँच्चै तपाईँले हाम्रो यो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ र त्यहाँ तल कमेन्टमा गई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है। हवस् त, आजलाई भने म विमला
र म सुरेश बिदा हुन्छौँ। लौ त फेरि भेटौँला। नमस्कार।
नमस्कार।